अध्यक्षको उम्मेदवारी उहाँले घोषणा गर्नुभएको छ। अब अध्यक्षले अस्तिको उसमा चाहिँ उहाँले अनुरोध पनि गर्नुभएको छ, अहिले हामी एकताबद्ध भएर जानुपर्छ। र अब अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडले होइन, अब अध्यक्षले अलि निकास दिनुपर्छ र अब नयाँलाई चाहिँ अब अवसर दिनुपर्छ र पार्टीलाई अब एकताबद्ध भएर अगाडि लानको निम्ति पनि चाहिँ अब नयाँ नेतृत्व आवश्यक छ। अब वर्तमान पार्टी अध्यक्षको कार्यशैली त्यति उचित नभएको अथवा उपयुक्त नभएको पार्टीलाई चाहिँ अगाडि बढाउनको निम्ति, त्यस कारणले चाहिँ अब पार्टीको लोकतान्त्रिकरणको दृष्टिबाट पनि चाहिँ अब अध्यक्षले अब निकास दिनुपर्छ भन्ने उहाँको चाहिँ मुख्य तर्क त्यो छ। त्यस कारणले अब हामीले नेतृत्वको अब मूल्याङ्कन गर्दा अथवा नेतृत्वको स्थापना गर्दाखेरि चाहिँ हामीले कार्यशैलीको आधारमा गरिँदैन चाहिँ। नेतृत्वको चयन गर्दाखेरि अथवा नेतृत्वको चाहिँ निर्माण गर्दाखेरि चाहिँ मुख्यतः चाहिँ नेतृत्वको योगदान र नेतृत्वको विचार, नेतृत्वले अवलम्बन गरेको नीति र त्यसले चाहिँ प्राप्त गरेको परिणामहरू चाहिँ को आधारमा चाहिँ नेतृत्वको मूल्याङ्कन गरिन्छ र नेतृत्वको चयन, नेतृत्वको चाहिँ योग्यता, उसको श्रेष्ठताको चाहिँ मूल्याङ्कन गरिन्छ। त्यो आधारबाट अहिले वर्तमान अध्यक्ष कमरेड केपी ओलीको मूल्याङ्कन गर्दाखेरि जहिलेदेखि उहाँले चाहिँ नेकपा एमालेको नेतृत्व लिनुभयो चाहिँ, त उहाँले पार्टी निर्माणमा के योगदान गर्नुभयो त? उहाँले अवलम्बन गरेको चाहिँ नीतिहरूले, उहाँले चाहिँ अवलम्बन गरेको चाहिँ विचारहरूले चाहिँ नेकपा एमाले लाई कहाँ पुर्यायो त भने हामीले त्यसको आधारबाट चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ कमरेड केपी ओली वर्तमान अध्यक्षले नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको एउटा मूल धारको रूपमा चाहिँ स्थापित गर्नमा उहाँले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ योगदान खडा गर्नुभयो चाहिँ। नेकपा एमालेलाई लार्जेस्ट भनौँ न, सर्वाधिक लोकप्रिय चाहिँ एउटा पार्टीको रूपमा चाहिँ स्थापित गर्नमा उहाँले योगदान दिनुभयो चाहिँ। र यता होइन चुनावी उसमा पनि चाहिँ जनमतको हिसाब किताबले पनि झन्डै झन्डै चाहिँ एउटा राष्ट्रिय चाहिँ दोस्रो राष्ट्रिय पार्टी र पहिलो र दोस्रोमा खास ठुलो अन्तर छैन चाहिँ। पार्टीलाई चाहिँ फुटाउँदाखेरि पनि प्रतिगामीहरूले पार्टीलाई फुटाए पनि चाहिँ पार्टीले चाहिँ चुनावमा चाहिँ आम निर्वाचनमा चाहिँ एउटा झन्डै चाहिँ पहिलो बराबरकै चाहिँ सिट ल्याउन चाहिँ ऊ सफल भयो चाहिँ। र नेपालको चाहिँ आर्थिक समृद्धिमा उहाँको नेतृत्वमा चाहिँ नेपालले चाहिँ अगाडि बढाउनु भयो उहाँले चाहिँ। झन्डै उहाँको नेतृत्वमा चाहिँ नेपाल चाहिँ झन्डै 7.5% आर्थिक वृद्धि दरले चाहिँ विकास गरिरहेको थियो होइन। र नेपाललाई एउटा चाहिँ लिस्ट डेभलपिङ कन्ट्रीबाट चाहिँ एउटा डेभलपिङ कन्ट्रीमा चाहिँ पुर्याउनमा उहाँले चाहिँ योगदान गर्नुभयो चाहिँ। भन्दाखेरि यसरी उहाँको योगदान, उहाँले लिएका नीतिहरू, उहाँले अवलम्बनका विचारहरू र उहाँले चाहिँ प्राप्त गर्नुभएको चाहिँ उपलब्धिहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको चाहिँ आवश्यकता चाहिँ देशलाई छ र पार्टीलाई छ भन्ने अहिलेको अझ विशिष्ट स्थितिमा चाहिँ, ठोस स्थितिमा चाहिँ लोकतन्त्रको स्थापनाको निम्ति उहाँको झन् बढी आवश्यक छ। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति झन् उहाँको चाहिँ बढी आवश्यकता। त्यो हिसाब किताबले चाहिँ वर्तमान नेतृत्वलाई नै निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा चाहिँ केन्द्रीय समिति पुगेको। यो डिबेट चाहिँ नेतृत्वको सवालमा चाहिँ हाम्रो विधान महाधिवेशनमा पनि चाहिँ गम्भीर रूपमा छलफल चलेको चाहिँ र भर्खरै बसेको चाहिँ केन्द्रीय समितिको बैठकमा पनि लिडरसिपको सवालमा चाहिँ एउटा गम्भीर रूपमा चाहिँ बहस भएर चाहिँ उहाँको आवश्यकता चाहिँ अहिले पनि देशलाई छ र उहाँको नेतृत्व मात्र चाहिँ नेकपा एमाले चाहिँ अगाडि बढ्न सक्छ र देशलाई चाहिँ एउटा समृद्धिको दिशातिर अगाडि बढाउन सक्छ भन्ने निष्कर्षमा पुगेर चाहिँ यो निर्णय भयो। त्यो कोणबाट पनि चाहिँ पार्टीलाई एकताबद्ध गर्न, पार्टीलाई सुदृढ गर्ने र प्रतिक्रान्तिलाई परास्त गर्नको निम्ति चाहिँ अब वर्तमान अध्यक्षको निरन्तरता आवश्यक छ भन्ने हो। त्यो हिसाब किताबले यो कोणबाट अहिले जो नेतृत्व छ नेकपा एमालेको, यो केन्द्रीय समितिको निष्कर्षसहित अहिलेको जो केन्द्रीय समितिमा जो नेतृत्व हुनुहुन्छ अध्यक्ष लगायत चाहिँ अहिलेको ठोस परिस्थितिमा यो नेतृत्वलाई निरन्तरता दिनुपर्छ भन्ने हो अर्को अर्थमा चाहिँ। त्यस कारणले चाहिँ पार्टीलाई एकताबद्ध गर्नको निम्ति पनि यो नेतृत्वलाई एउटा निरन्तरता दिनुपर्छ भन्ने यो हो चाहिँ। त्यस कारणले यो महाधिवेशनको बारेमा अहिले पार्टी केन्द्रीय समितिको पनि निष्कर्ष त्यही हो। र अब अहिले हुन त अब पार्टीमा विभिन्न कमरेडहरूले आफ्नो उम्मेदवारीहरू सार्वजनिक रूपमा घोषणा गरिराख्नु भएको छ र केन्द्रीय समितिको निर्णयको कोणबाट हेर्दाखेरि चाहिँ यो ढङ्गले अहिले जानु नेकपा एमालेका लिडरहरूलाई चाहिँ त्यो उपयुक्त होइन चाहिँ। यसले चाहिँ पार्टीलाई एकताबद्ध गर्दैन चाहिँ, यसले पार्टीलाई अझ विघटनतिर, अझ एउटा चाहिँ विसर्जनतिर नै लान्छ। यसले चाहिँ यो ढङ्गको जुन अहिलेको सन्दर्भमा चाहिँ प्रतिस्पर्धाको नामबाट यो ढङ्गले चाहिँ हामी जानु चाहिँ उपयुक्त हुँदैन। त्यस कारण पार्टीलाई एकताबद्ध गर्न अहिले 11 महाधिवेशनमा एउटा सहमतिको चाहिँ एउटा नेतृत्व, एउटा एकता बद्ध नेतृत्व चाहिँ निर्माण गर्नुपर्छ भन्ने केन्द्रीय समितिको चाहिँ डिसिजन पनि भएको र आम जनताको पनि चाहिँ कार्यकर्ता पनि चाहना यो भएको हुनाले अब अहिले यो ढङ्गले जानु नै उपयुक्त हुन्छ भन्ने अब हाम्रो ठहर छ। जहाँसम्म अब पत्रकार बन्धुहरूले उठाउनु भएको चाहिँ अब हाम्रो के हुन्छ त मेरो सन्दर्भको कुरा गर्दाखेरि चाहिँ अब यो केन्द्रीय समितिको जो निष्कर्ष हो, यो निष्कर्षबाट हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ मेरो भूमिका पनि आवश्यक छ है पार्टीलाई र देशलाई भन्ने मलाई लाग्छ। र चाहिँ अब आउने आगामी महाधिवेशनमा चाहिँ नेकपा एमालेको नेतृत्वको निरन्तरतामा मेरो पनि चाहिँ स्थान होस् भन्ने चाहिँ मेरो चाहिँ चाहना चाहिँ त्यो छ। त्यो मैले आफ्नो केन्द्रीय समितिमा त केन्द्रीय सचिवालयमा पनि यो विषय राखेको छु र चाहिँ यो हिसाब किताबले अब पार्टीलाई एकताबद्ध गर्ने र नेकपा एमालेलाई अगाडि बढाउनुको निम्ति नेतृत्वको निरन्तरताको चाहिँ श्रृङ्खलामा मेरो पनि चाहिँ नाम छ।
अरू केही छ?
अरू केही छ?
अरू केही छ?
छैन।
दाइ, त्यो एउटा कुरा चाहिँ अघि मैले हजुर त लामो समय माओवादी, अहिले त माओवादी के भन्नु, नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरण भइसक्यो, माओवादी राजनीति गरेर आउनुभएको, या एमाले भित्र अब फेरि 11औं महाधिवेशनपछि यहाँहरूको र खास गरी अहिले एउटा सचिव टोपबहादुर रायमाझी जो त्यो पद खाली छ, त्यसमा के हुन्छ भनेर पनि अलिकति त्यसमा
त्यसमा पूर्व माओवादी
होइन, अब उहाँ टोपबहादुरजीको विषयमा उहाँ त अहिले भित्र हुनुहुन्छ होइन, त्यस कारणले अब उहाँको त अहिले महाधिवेशनमा चाहिँ उहाँ उपस्थित हुने कुरो पनि भएन चाहिँ, त्यस कारण उहाँको निरन्तरता भन्ने कुरो त हुँदैन चाहिँ। भोलि गएर उहाँ अब कारागारबाट मुक्त भइसकेपछि फेरि भोलि पार्टीले उहाँको सन्दर्भमा अर्को चाहिँ निर्णय लिन सक्छ, तर अब अहिलेको सन्दर्भमा त उहाँको निरन्तरता भन्ने त कुरा आउँदैन त्यो।
होइन, त्यसमा अध्यक्षले कसलाई लाने हो भनेर सम्भवतः हजुरलाई सोध्नु होला कि भन्ने कुरा।
अनि त्यो विषयमा अहिले छलफल भएको छैन होइन। अब त्यो विषयमा अब माओवादी पृष्ठभूमिका होइन, अब कमरेडहरू जो अहिले हुनुहुन्छ है, अब उहाँका अब अधिकांश कमरेडहरूको निरन्तरता नै होला होइन अहिलेको उसमा होइन, र अरू नयाँहरू पनि आउनु होला होइन। अहिले त्यो सन्दर्भमा पार्टीभित्रका भएका सबै प्रवृत्ति अथवा पृष्ठभूमि भएका साथीहरूको अब जो पुराना हुनुहुन्छ अहिले चाहिँ उहाँको चाहिँ अधिकांशको निरन्तरता हुने र अरू नयाँहरू पनि आउने, किनभने अहिलेको विधानको व्यवस्था अनुसार चाहिँ 251 जनाको केन्द्रीय समिति बन्यो, 15 जनाको पदाधिकारीहरू चाहिँ। त्यस कारणले पार्टीलाई एकताबद्ध गर्न र लानको निम्ति हुनसक्छ पदाधिकारीको सङ्ख्या पनि विस्तार हुनसक्छ विधानहरूको संशोधन गरेर, र जो 251 को सङ्ख्या पनि विस्तार भएर कसरी हुन्छ चाहिँ पार्टीभित्रका सबै प्रवृत्ति पृष्ठभूमिकाहरूलाई चाहिँ समेटेर लिएर जाने, उनीहरूलाई परिपूरक बनाउनुको निम्ति चाहिँ विधान संशोधन गरेर भए पनि चाहिँ यो सबै पक्षहरूलाई समेटेर लिएर जाने हुनसक्छ। त्यस कारण त्यो पृष्ठभूमिमा अब माओवादी पृष्ठभूमिबाट आएका जो अहिले नेकपा एमाले भित्र कार्यरत छन् त त्यो सन्दर्भमा चाहिँ अब नयाँहरू आउन सक्नुहुन्छ र पुरानाहरूले अब अधिकांशले कन्टिन्यू गरे निरन्तरतामा रहने र केही फेरि नरहन पनि सक्नुहुन्छ। त्यस कारणले यो बारेमा कसरी चाहिँ अब नयाँ नेतृत्व निर्माण गर्ने भन्ने कुराहरू चाहिँ अब माथि शीर्ष तहमा छलफल गरेर चाहिँ अन्तिममा चाहिँ त्यो एउटा निष्कर्षमा पुग्ने हुन्छ।
एउटा प्रश्न छ म आशिष गुरागाई। यो अहिले चाहिँ नेकपा एमाले भर्सेस जेनजी भएको जस्तो देखिराखेको छ। यो तपाईँले यो जेनजीको आन्दोलन र माओवादीकोले गरेको आन्दोलनमा चाहिँ के डिफ्रेन्स पाउनुहुन्छ? अब धेरैजनाले चाहिँ के भनिराखेका छन् बजारी कुराकानी र विश्लेषकहरूले पनि भनेदेखि माओवादीले त्यत्रो
चौतारीद्वारा आयोजित आजको यस संवाद कार्यक्रमका प्रेस चौतारीका अध्यक्षज्यू, हाम्रो नेकपा एमालेका स्थायी कमिटी र हाम्रो प्रचार विभागको होइन का इन्चार्ज ज्यू र उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, सबभन्दा पहिला त म आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा श्रृङ्खलाबद्ध रूपबाट एउटा संवाद विभिन्न नेता ज्यूहरूसँग एउटा संवाद कार्यक्रम तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ। यसै सिलसिलामा मलाई पनि आजको यस कार्यक्रममा आमन्त्रित गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। आज यस संवाद कार्यक्रममा अब पत्रकार बन्धुहरूले केही प्रश्नहरू उठाउनु भएको छ र अब सुरुमा अब उद्घोषक कमरेडले पनि आजको विषयवस्तुहरू
अब चाहिँ पाइएन, अब चाहिँ पाइयो।
आजको यस संवाद कार्यक्रमका विषयवस्तुहरूको बारेमा राख्नुभएको थियो। मुख्यतः एउटा त नीतिगत प्रश्नहरूमा देशको राजनीतिक परिस्थिति र राजनीतिक घटनाक्रमहरूको बारेमा चाहिँ यहाँ अब संवाद अन्तर्संवाद गर्ने विषय राख्नुभएको छ। दोस्रो चाहिँ अब आसन्न नेकपा एमालेको अब 11औं महाधिवेशनको बारेमा पनि यहाँ संवाद अब गर्ने भन्ने यो मुख्य दुईटा विषयहरू राख्नुभएको छ। त्यस कारणले म यिनी दुईटा विषयहरू, एउटा त राजनीतिक प्रश्नहरूको बारेमा, राजनीतिक परिस्थितिहरूको बारेमा र दोस्रो चाहिँ नेतृत्वको बारेमा, महाधिवेशनको बारेमा र आफ्ना धारणाहरू म यहाँ राख्ने चाहिँ प्रयत्न गर्नेछु। अब पहिलो चाहिँ अलिकता राजनीतिक परिस्थिति अहिले देशको कस्तो छ त्यो विषयमा अलिकता हामी प्रवेश गरौँ चाहिँ। र भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक बसेको थियो र त्यो बैठकले देशको वर्तमान राजनीतिक परिस्थितिको बारेमा चाहिँ समीक्षा गरेको थियो, विश्लेषण गरेको थियो। विशेष गरेर चाहिँ भाद्र चाहिँ 23-24 गते जो नेपालको राजनीतिक इतिहासमा जुन असाधारण परिघटना घट्यो चाहिँ त्यसमा केन्द्रित भएर चाहिँ राजनीतिक परिस्थितिको समीक्षा गरेको थियो र निष्कर्षमा चाहिँ त्यो केन्द्रीय समिति कहाँ पुग्यो भन्दाखेरि देश को राजनीतिक अवस्था चाहिँ एकदम असाधारण अवस्था छ, एउटा असामान्य अवस्था छ र देशमा प्रतिगमन भएको छ, प्रतिक्रान्ति भएको छ भन्ने निष्कर्षमा पुगेको छ। र अहिले देश एउटा ठुलो एउटा राष्ट्रिय सङ्कटको एउटा चक्रव्यूहमा फसेको छ भन्ने निष्कर्ष चाहिँ केन्द्रीय समितिले निकालेको छ। त्यस कारणले नेपालको इतिहासमा यो भाद्र 23-24 को परिघटना भनेको एउटा अभूतपूर्व एउटा असाधारण परिघटना थियो। 24 घन्टाभित्र देशका राज्यका तिनै अङ्गहरूमाथि आक्रमण गरियो र तिनीहरूलाई ध्वस्त बनाइयो चाहिँ। त्यो कार्यपालिका होस्, राज्यको एउटा अङ्ग, प्रमुख अङ्गमध्येमा एउटा कार्यपालिका हो, त्यसको अभिव्यक्ति चाहिँ सिंहदरबारले गर्छ, बालुवाटारले गर्छ, त्यहाँ आक्रमण गरियो। त्यसको नेतृत्व चाहिँ प्रधानमन्त्रीले गर्छ र प्रधानमन्त्रीमाथि आक्रमण गरियो चाहिँ। यो एउटा अभूतपूर्व चाहिँ परिघटना थियो र जनताको सर्वोच्च निकाय, नागरिक सर्वोच्चताको चाहिँ एउटा प्रतीक भनेको व्यवस्थापिका हो, प्रतिनिधि सभा हो। त्यसमाथि आक्रमण गरियो, त्यसलाई जलाइयो चाहिँ। र देशको न्यायपालिका, न्याय व्यवस्थामाथि आक्रमण गरियो। सुप्रिम कोर्टदेखि लगायत तल्ला जिल्ला अदालतहरू, उच्च अदालतहरूलाई पनि ध्वस्त बनाइयो चाहिँ। हामीले यो देख्यौँ। राष्ट्र प्रमुख, सेनाको परमाधिपति, राष्ट्रपति भवन शीतल निवासलाई जलाइयो, त्यहाँ आक्रमण गरियो चाहिँ। हामीले यो देख्यौँ चाहिँ देशव्यापी रूपमा चाहिँ राजनीतिक दलका नेताहरू जसले जनताका प्रतिनिधित्व गर्थे, ती जनप्रतिनिधिहरू पनि थिए, तिनीहरूका शीर्ष नेताहरू लगायत अन्य सहायक नेताहरूमाथि पनि आक्रमण गरियो चाहिँ। राजनीतिक दलका कार्यालयहरू चाहिँ जलाइयो चाहिँ, तिनीहरूलाई ध्वस्त पारियो चाहिँ। तलका स्थानीय निकायहरू माथि पनि आक्रमण गरियो चाहिँ, महानगरपालिकाहरू जलाइयो चाहिँ। त यी परिघटनाहरू अभूतपूर्व परिघटना थिए चाहिँ। नेपालको इतिहासमा चाहिँ यस किसिमको योभन्दा अगाडि चाहिँ यस किसिमका परिघटनाहरू घटेका थिएनन् चाहिँ। अब यसले र यो घटनाक्रममा चाहिँ झन्डै 6 दर्जनभन्दा बढी नागरिकहरू, सुरक्षा निकायका सुरक्षाकर्मीहरू पनि यसमा मारिए चाहिँ, तिनीहरूको बलि चढाइयो चाहिँ। हामीले यो देखाउँ एकदम छोटो समयमा चाहिँ यो देख्यौँ र चाहिँ यो परिघटना के हो, एउटा ठुलो चाहिँ एउटा राजनीतिक बहस, राजनीतिक विश्लेषण। यो क्रान्ति थियो, जेनजीको आवरणमा गरेको एउटा जनविद्रोह र जनक्रान्ति थियो, या यो चाहिँ जेनजीको आवरणमा चाहिँ यो प्रतिक्रान्ति थियो, प्रतिगमन थियो चाहिँ। यो प्रश्न चाहिँ एउटा ठुलो एउटा राजनीतिक बहस, एउटा राजनीतिक विश्लेषणको विषयवस्तु बन्यो र यसमा हाम्रो पार्टीले यो परिघटनालाई चाहिँ यो क्रान्ति होइन प्रतिक्रान्ति थियो भन्ने निष्कर्ष निकाल्यो। किन क्रान्ति यो प्रतिक्रान्ति थियो? हामीले प्रतिक्रान्ति बुझ्नुभन्दा अगाडि क्रान्तिको परिभाषा के हो र प्रतिक्रान्तिको परिभाषा के हो, यसको चाहिँ एउटा वैज्ञानिक परिभाषा, यसलाई चाहिँ राजनीतिक शास्त्रीहरूले, सिद्धान्तकारहरूले यसलाई कसरी परिभाषित गरेका छन्। क्रान्ति भनेको लोकतन्त्र भनेको, क्रान्ति भनेको चाहिँ जनताद्वारा जनताको निम्ति र जनताको चाहिँ शासन व्यवस्था हो, अथवा त्यसको ल्याउनको निम्ति जुन राजनीतिक गतिविधि गरिन्छ चाहिँ र एउटा वर्गको हातबाट चाहिँ जनविरोधी भनौँ, प्रतिगामी वर्गको हातबाट चाहिँ जनता वर्गको हातमा चाहिँ राजनीतिक सत्ता जानुलाई हामी क्रान्ति भन्छौँ। राजनीतिक शास्त्रीहरूले, विज्ञानले त्यसरी परिभाषित गरेको छ। र प्रतिक्रान्ति भनेको जनताको हातबाट प्रतिगामी शक्तिहरूको हातमा चाहिँ राजनीतिक सत्ता आउनु, त्यसलाई प्रतिक्रान्ति भनिन्छ। त हामीले यो परिभाषा अनुसार यो राजनीतिक परिघटनालाई हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ, के पायौँ परिणाममा भन्दाखेरि चाहिँ 2/3 द्वारा चाहिँ निर्वाचित अथवा चाहिँ गठित नागरिक सरकारलाई चाहिँ बलपूर्वक चाहिँ त्यसलाई अपदस्थ गरियो चाहिँ, त्यसलाई विघटन गरियो चाहिँ, त्यसलाई उल्ट्याइयो चाहिँ। यो देख्यौँ हामीले परिघटना चाहिँ कि 2/3 नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस सहित को गठबन्धनमा बनेको, जसले चाहिँ 2/3 चाहिँ समर्थन थियो जनमत त्यसको पक्षमा चाहिँ, र त्यसलाई चाहिँ बलपूर्वक संविधानका धाराहरू मिचेर त्यसलाई कुल्चेर र त्यसलाई उल्टाइयो बलपूर्वक। हामीले यो देख्यौँ परिघटना। जस्तै यसबाट के देख्यौँ भन्दा यो चाहिँ क्रान्ति थियो त भन्दा क्रान्ति थिएन, किन नागरिकहरूको हातबाट चाहिँ अनागरिक भन गैर नागरिकहरूको हातमा चाहिँ सत्ता चाहिँ गयो चाहिँ हामीले यो देख्यौँ चाहिँ। त्यस कारणले यो कोणबाट चाहिँ यो परिभाषाबाट जो वैज्ञानिक परिभाषा चाहिँ एउटा राजनीतिक सिद्धान्तको आधारमा हेर्दाखेरि चाहिँ यो क्रान्ति थिएन, यो प्रतिक्रान्ति थियो चाहिँ। हिजो हामीले क्रान्ति गऱ्यौँ चाहिँ, हिजो हामीले 62-63 सालमा चाहिँ राजाको हातमा सत्ता थियो, त्यो जनताको नागरिकको हातमा सत्ता थिएन चाहिँ, राजाको हातमा सत्ता थियो र जनताले चाहिँ जनविद्रोहद्वारा चाहिँ जनआन्दोलनद्वारा चाहिँ त्यो सत्ता चाहिँ आफ्नो हातमा लियो चाहिँ, त्यसलाई हामीले क्रान्ति भन्यौँ चाहिँ। नेपालमा चाहिँ हामीले 62-63 सालमा चाहिँ एउटा लोकतान्त्रिक क्रान्ति, एउटा गणतान्त्रिक क्रान्ति हामीले गऱ्यौँ चाहिँ। त्यस कारणले चाहिँ त्यो एउटा चाहिँ वर्गको हातबाट चाहिँ अर्को जनताको हातमा चाहिँ सत्ता आउनुलाई हामी क्रान्ति भन्छौँ। त्यस कारणले यो 23-24 गते जो घटेको जो राजनीतिक परिघटना हो, यो कारणले गर्दाखेरि यो असाधारण परिघटना हो चाहिँ। यो सामान्य परिघटना, सरकारहरू चेन्ज फेन्ज मात्रैको परिघटना होइन, किन यो एउटा वर्गको हातबाट अर्को वर्गको हातमा चाहिँ सत्ता चाहिँ गयो चाहिँ अथवा चाहिँ त्यसरी चाहिँ खोसियो चाहिँ। त्यस कारणले यो प्रतिक्रान्ति हो, यो प्रतिगमन हो चाहिँ। लोकतान्त्रिक मान्यताहरूलाई चाहिँ त्यो सिद्धान्तहरूलाई चाहिँ मिचेर चाहिँ गैर नागरिक सरकारहरू चाहिँ स्थापना चाहिँ गरिएको छ। त्यस कारणले यो निष्कर्ष हामीले चाहिँ नेपालको चाहिँ क्रान्ति र प्रतिक्रान्तिको इतिहास चाहिँ केलाएर हेर्दाखेरि यो जो 23-24 गते जुन प्रतिक्रान्ति भयो, यो तेस्रो प्रतिक्रान्ति हो। अब यो जेनजी आन्दोलन भनेर जो भनिएको छ होइन, अब यो जेनजीको आवरणमा भएको आन्दोलन हो। अब यसलाई के भन्दा यो नेपालमा जो अहिले घटनाहरू घट्यो है, जो आन्दोलन भनेर जो भयो 23-24 को परिघटनाहरू चाहिँ यो नेपालमा मात्रै भएको होइन चाहिँ, नेपालभन्दा अगाडि यस किसिमका जेनजी आन्दोलनहरू है अन्य मुलुकहरूमा पनि भएको छ, अरबमा भएको छ, अनि पूर्वी युरोपहरू भएको छ, एसियामा भएको छ। अझ यो पछिल्लो समयमा दक्षिण एसियामा एउटा श्रृङ्खलाबद्ध रूपमा चाहिँ यी आन्दोलनहरू युवाहरूको विद्यार्थीको आवरणमा अथवा जेनजीको आवरणमा भएका छन्। तर यसलाई के भनिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ कलर रिभोल्युसन हो, रङ क्रान्ति भनेर राजनीतिक शास्त्रीहरूले यसलाई यो नाम दिएका छन् चाहिँ। त्यसैले यो कलर रिभोल्युसन हो भनेर। त्यस कारणले यो कलर रिभोल्युसन भनेको चाहिँ यो शीत युद्धपछि पश्चिमी महाशक्तिहरूले अथवा भनौँ चाहिँ साम्राज्यवादले चाहिँ डेभलप गरेको एउटा रणनीति हो चाहिँ यो कलर रिभोल्युसन भनेको चाहिँ। त्यस कारणले चाहिँ यो रणनीति अन्तर्गत चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ पपुलर नाराहरूलाई चाहिँ उठाइन्छ, जन असन्तोषहरूमा टेकेर त्यसलाई एउटा विद्रोहको हदसम्म पुर्याइन्छ र चाहिँ सैनिक बलमा चाहिँ सेनालाई चाहिँ निष्क्रिय बनाएर अथवा त्यसलाई चाहिँ आफ्नो हातमा लिएर चाहिँ त्यहाँको नागरिक सरकारहरूलाई उल्टाइन्छ, निर्वाचित सरकारहरूलाई उल्टाइन्छ कि यो कलर रिभोल्युसनको चाहिँ रणनीतिक विशेषताहरू यो हुन्छ। यो चाहिँ अरबमा त्यसै गरी त्यहाँका लोकतान्त्रिक सरकार हो। पूर्वी युरोपमा चाहिँ सोभियत सङ्घ विघटन भइसकेपछि पूर्वी युरोपका चाहिँ जो हिजोका चाहिँ सोभियत सङ्घका चाहिँ जो प्रान्तहरू राज्यहरू थिए चाहिँ त्यहाँ कलर रिभोल्युसन गराइयो। यो पछिल्लो चाहिँ ऊ भने चाहिँ उक्राइना उदाहरणको निम्ति हामीले भनौँ चाहिँ त्यहाँ चाहिँ निर्वाचित सरकार थियो त्यहाँ उक्राइनामा चाहिँ, र त्यो निर्वाचित सरकारलाई के गरियो त भन्दाखेरि चाहिँ त्यसलाई उल्टाइयो चाहिँ, त्यसलाई अपदस्थ गरियो चाहिँ र त्यहाँ निर्वाचन गराएर जेलेन्स्कीलाई ल्याइयो के। र जेलेन्स्कीलाई ल्याएर चाहिँ होइन त्यहाँ कठपुतली सरकार कायम गरियो र कठपुतली सरकार कायम गरेर के भन्दा त्यो उक्राइनाले चाहिँ नेटोको सदस्य बनाउने, नेटोको सदस्य बनाउने भने चाहिँ उक्राइनामा सैनिक अड्डा चाहिँ कायम गर्ने भन्ने चाहिँ त्यहाँ चाहिँ कठपुतली सरकार कायम गर्ने र त्यो त्यहाँ टेकेर चाहिँ रुस भनेको अथाह चाहिँ प्राकृतिक स्रोत भएको देश हो चाहिँ, ठुलो बजार भएको देश हो चाहिँ, त्यसलाई कब्जा गर्ने त्यो। त्यस कारणले चाहिँ कलर रिभोल्युसन किन गरिन्छ त? गर्छन् त ती महाशक्तिहरूले चाहिँ भन्दा साम्राज्यवादले वित्तीय चाहिँ एकाधिकारी पुँजीपतिले भन्दाखेरि चाहिँ त्यो बजार कब्जा गर्ने, त्यहाँका प्राकृतिक स्रोतहरूलाई कब्जा गर्नको निम्ति कलर रिभोल्युसन गराइन्छ। त्यहाँ चाहिँ सैनिक अड्डा कायम गर्ने, त्यहाँ चाहिँ कठपुतली सरकार कायम गर्ने। नेपालमा किन गराइयो त? है नेपालमा चाहिँ यहाँ सैनिक अड्डा कायम गर्ने, एसपिपी चाहिँ पास गर्ने यहाँ चाहिँ, र नेपाललाई चाहिँ एउटा बेस बनाउने चाहिँ यहाँ टेकेर चाहिँ उत्तर भनेको चाहिँ ठुलो बजार हो चाहिँ चीन, 1.5 अरबको बजार छ, ठुलो प्राकृतिक स्रोत चाहिँ चीनमा छ। त्यसै दक्षिणमा के छ भन्दाखेरि 1.5 अरबको चाहिँ जनसङ्ख्या छ, बजार छ चाहिँ, ठुलो चाहिँ स्रोत प्राकृतिक स्रोत भएको चाहिँ देश हो चाहिँ। एसिया भनेको चाहिँ झन्डै 5 अरबको चाहिँ बजार छ यहाँ चाहिँ, ठुलो प्राकृतिक स्रोत छ। त्यहाँ वार किन भइरहेछ गाजामा चाहिँ? तपाईँले त्यहाँ हेर्नुभयो भने चाहिँ त्यो के भन्छ त्यो त अरब चाहिँ देश ठुलो चाहिँ ग्यास तेल भएको चाहिँ स्रोत भएको ठाउँ हो चाहिँ। त्यो चाहिँ इजरायल यस्तो ठाउँमा छ, त्यो यता चाहिँ अफ्रिका छ चाहिँ पश्चिमतिर चाहिँ, यतातिर एसिया छ के पूर्वतिर, उता उत्तरतिर चाहिँ युरोप छ। त्यस्तो नाकामा छ क्या त्यो एकदम स्ट्रेटेजिक महत्त्व भएको ठाउँमा चाहिँ इजरायल छ चाहिँ। त्यस कारण त्यहाँनिर त्यहाँ चाहिँ सैनिक अड्डा बनाएर त्यहाँ कठपुतली सरकार कायम गरेर चाहिँ त्यहाँ वरिपरिका चाहिँ बजारहरू चाहिँ स्रोतहरूमा कब्जा गर्ने चाहिँ त्यो चाहिँ पश्चिमी चाहिँ साम्राज्यवादको त्यो। त्यस कारणले नेपालमा पनि के नेपालको ठुलो चाहिँ सामरिक महत्त्व छ। नेपालको चाहिँ ठुलो सामरिक महत्त्व के कारणले छ भन्दाखेरि यो पनि इजरायल जस्तो यस्तो पोइन्टमा छ जहाँ चाहिँ के भन्दा यता उत्तरतिर चाहिँ ठुलो बजार छ, ठुलो स्रोत छ, दक्षिण पनि त्यो छ। तपाईँले यहाँ चाहिँ कलर रिभोल्युसन भइसकेपछि जो सरकार बन्यो सबभन्दा पहिला कसले चाहिँ यहाँ चाहिँ शुभकामना बधाई दियो? दलाई लामाले। दलाई लामाले किन दियो भन्दाखेरि चाहिँ यो साम्राज्यवाद यो कलर रिभोल्युसनद्वारा चाहिँ उता उत्तरतिर चाहिँ चिनलाई विखण्डन गर्ने, तिब्बतलाई अलग गर्ने, दक्षिणलाई पनि विखण्डन गर्ने, नर्थ इस्टमा अहिले मुभमेन्ट चलिरहेको छ चाहिँ अलग पाकिस्तान त जम्मू कश्मीरमा त पहिलेदेखि चलिरहेको छ, यता चाहिँ पन्जाबमा, उता तपाईँ तमिलनाडुतिर चाहिँ। त्यस कारणले चाहिँ यो कलर रिभोल्युसनको स्ट्राटेजी के हो त भन्दाखेरि चाहिँ इन्डियालाई पनि विखण्डन गर्ने र त्यहाँको चाहिँ स्रोतहरू कब्जा गर्ने, उता चाहिँ उत्तरलाई पनि विखण्डन गर्ने चाहिँ यसको निम्ति कलर रिभोल्युसन गरिन्छ। त्यस्तै गाजामा अहिले जस्तो उक्राइना भन्यो, उक्राइनामा बेस बनाएर गर्ने के हो त भन्दाखेरि त्यो रुसको चाहिँ त्यो स्रोतहरू कब्जा गर्ने हो चाहिँ। स्वयं उक्राइना चाहिँ ठुलो स्रोत भएको देश हो चाहिँ त्यहाँ होइन, त्यस कारणले त्यहाँ पनि कब्जा गर्ने चाहिँ। त्यस कारणले यो अनुसार चाहिँ त्यसको निम्ति के गर्नुपर्छ, त्यहाँ सैनिक अड्डा कायम गर्नुपर्छ। र त्यसले अबको चाहिँ यो सरकार जुन छ अब बन्नेवाला अथवा जो बनाएपछि यहाँ किन गरियो त भन्दा अब यो सरकारले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ पश्चिमी शक्तिहरूलाई चाहिँ यहाँ चाहिँ बेस खडा गर्न दिनुपर्छ, यहाँ चाहिँ तिब्बतीनीहरूलाई चलखेल गर्न दिनुपर्छ, इन्डियाका पृथकतावादीहरूलाई यहाँ बेस बनाउन दिनुपर्छ, यहाँ चलखेल गर्न दिनुपर्छ चाहिँ। यहाँ चाहिँ तिब्बतीहरूलाई चाहिँ परिचय पत्र दिनु पर्यो, नागरिकता PR दिनु पर्यो चाहिँ। यहाँ फेरि एउटा खम्पा विद्रोह गराउनको निम्ति चाहिँ यहाँ बेस बनाउन गर्न दिनु पर्यो, यहाँ एसपिपी पास गर्नु पर्यो, सदन बनाएर अब जो सदन बन्नेवाला छ चाहिँ चुनाव गराएर चाहिँ त्यो सदनले अस्ति एमसिसी पास गर्यो, अब चाहिँ एसपिपी गर्नुपर्छ। त्यो पहिले एसपिपी गराउन खोजेको थिए पश्चिमी शक्तिहरू चाहिँ यहाँ चाहिँ, तर यहाँका जनताले गर्न दिएनन् चाहिँ, ठुलो यहाँ विद्रोह गरेर चाहिँ एसपिपी पास गर्न दिएनन्। तपाईँले देख्नुभयो भने त यहाँ आन्दोलन चाहिँ अब हुनेवाला के छ त भन्दाखेरि चाहिँ यहाँ अब बन्ने चाहिँ संसदले त्यो एसपिपी भन्ने चाहिँ जो प्रस्ताव पठाइएको चाहिँ त्यो सैनिक सन्धि हो चाहिँ, नेपाललाई न्याटोको सदस्य बनाउने भन्ने हो त्यो चाहिँ। त्यस कारणले चाहिँ त्यो सन्धि यहाँ पास गर्न साथ के हुन्छ त भन्दाखेरि यहाँ पश्चिमी चाहिँ सैन्य बल यहाँ आउँछ, यहाँ सैनिक गतिविधि गर्न दिनु पऱ्यो चाहिँ। यहाँ चाहिँ तिब्बत अथवा यतातिर चाहिँ इन्डियाका नर्थ इस्ट अथवा इन्डियाको चाहिँ मा गतिविधि गर्न दिए एउटा बेस बनाएर चाहिँ त यो हो चाहिँ। त्यसै यो स्ट्राटेजी अन्तर्गत यो सबै भएको चाहिँ होइन। नत्र तपाईँ बङ्गलादेशमा हेर्नुहोस्, बङ्गलादेशमा किन त्यहाँको 2/3 भन्दा बढी मत ल्याएको एकल सरकार के त्यो अवामी लिगको चाहिँ, त्यो शेख हसिनाको चाहिँ आर्थिक दृष्टिकोणले पनि अवामी लिगले शेख हसिनाले बङ्गलादेशलाई धेरै माथि उठाएका थिइन् चाहिँ, त्यति पपुलर थिए चाहिँ होइन। तर त्यसलाई किन उल्टाइयो भने त्यहाँ चाहिँ अमेरिकाले अथवा चाहिँ पश्चिमी देशहरूले चाहिँ त्यहाँ एउटा सैनिक अड्डा बनाउन चाहिँ एउटा द्वीप मागेका थिए, त्यो शेख हसिनाले दिन मानेन चाहिँ। उसले भने नि शेख हसिनाले म यसो मागेको थिएँ, मैले त दिन सक्ने कुरो भएन चाहिँ, भएपछि उसलाई उल्टाइदिए। त्यस कारणले मलाई उल्टाएको। पाकिस्तानमा किन गरियो चाहिँ, इमरान खान त मेजोरिटी ल्याएर बनेको सरकार थियो नि, त्यसलाई उल्टाइदियो। बङ्गलादेश उता उसमा चाहिँ श्रीलङ्कामा त्यही गरे चाहिँ, इन्डोनेसियामा फेल खायो, त्यहाँ गर्न खोजेको थिए। थाइल्यान्डमा उनीहरूले त्यहाँको चाहिँ प्रधानमन्त्री किन हटाए चाहिँ, उहाँ चाहिँ कम्बोडियाको चाहिँ प्रधानमन्त्रीलाई काका भन्यो भनेर त्यहाँ उल्टाइदियो भने तपाईँ यहाँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ पश्चिमीहरूले चाहिँ कलर रेभोल्युसन गराउँछन्। उनीहरूले आफ्नो चाहिँ जहाँ पपेट गभर्मेन्ट हुन्छ उसले चाहिँ उनीहरूको इन्ट्रेस्ट फुलफिल गर्न सक्छ त्यसलाई नै उल्टाइदिन्छ। दक्षिण कोरियामा त्यही चाहिँ उनीहरूको चाहिँ पपेट सरकार थियो, तर त्यसलाई उल्टाइदियो क्या, त्यो भ्रष्टाचारको मुद्दा लगाइदिएर त्यहाँको सरकारलाई उल्टाइदिएछ। जापानमा त्यसै गरे चाहिँ उनीहरूले बिचबिचमा त्यसो गर्छन्, त्यहाँ सकेन, उनको इन्ट्रेस्ट फुलफिल गर्न सकेन त्यहाँको चाहिँ कठपुतली सरकारले भने त्यसलाई उल्टाइदिन्छन् र अर्को चाहिँ सक्षमलाई चाहिँ स्थापित गर्छन् के। त्यही कारण यहाँनिर तपाईँले हेर्नुभयो यो प्रक्रियामा हेर्नुभयो त सबै राजनीतिक दलहरू जसले चाहिँ सत्ता सञ्चालन गरे, एमाले, काङ्ग्रेस, माओवादी पालै पालोसित प्रधानमन्त्री भयो नि, सबलाई एट्याक गरे नि। किन भन्दाखेरि चाहिँ उनीहरूले ती दलका नेताहरूले अथवा ती दलले चाहिँ उनीहरूको इन्ट्रेस्टलाई फुलफिल गर्न सकेन। जिस्टमा के त भन्दा एसपिपी पास गर्न सकेनन् चाहिँ, यो त असक्षम भयो चाहिँ। त्यसै असक्षममा हटाएर सक्षम ल्याउन खोजेको चाहिँ। अब हुने के हो त भन्दाखेरि यो कहिलेदेखि एक्सपोज हुन्छ अब यो सरकार भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ चुनाव भएर जो सदन बन्छ, जो सरकार बन्छ, उसले एसपिपी पास गर्नुपर्छ। उसले यहाँ चाहिँ निर्बाध रूपमा चाहिँ तिब्बतीहरूलाई चलखेल गर्न दिनुपर्छ र अथवा इन्डियाका पृथकतावादी जो शक्तिहरूलाई यहाँ चलखेल गर्न दिनु पऱ्यो चाहिँ, त्यो दिएन भने यसलाई पनि उल्टाइदिन्छन् चाहिँ, किन यो असक्षम हुन्छ, त्यो गर्न सक्दैन चाहिँ, नसकेपछि यसलाई पनि उल्टाइदिन्छ र त्यो प्रक्रिया सुरु भइसकेको छ। किन यसलाई चाहिँ जो कार्यभार दिएको छ यो सरकारलाई चाहिँ यसले चाहिँ त्यो गर्न सकेको छैन। यसले पार्टीहरूलाई चाहिँ सिद्ध्याउने चाहिँ यसको कार्यभार हो। अब हाम्रो अध्यक्षलाई चाहिँ अब मुद्दा लगाएका छन् होइन, अब त छानबिन आयोग गरेर चाहिँ एमाले सिद्ध्याइदिनु। उता काङ्ग्रेसको यता चाहिँ माओवादीको पनि सम्पत्ति शुद्धिकरण गरेर त्यो मुद्दा लगाएर त्यसका नेताहरूलाई पनि सिद्ध्याइदिने चाहिँ त्यहाँ लागिरहेको छैन, यसले सकिरहेको छैन। किनभने यहाँ चाहिँ पश्चिमीहरूले चाहिँ यहाँ हस्तक्षेप गरिसकेपछि यो खतरा त के हो त भन्दा नेपाललाई त भयो भयो चाहिँ, यो खतरा त हामीलाई भन्दा बढी अवकाश त चीन र चाहिँ भारतलाई पाएको छ। किन उनीहरूको राष्ट्रिय सुरक्षा होइन, राष्ट्रिय अखण्डतामा चाहिँ ठुलो चुनौती आएको छ। त्यस कारण अब उनीहरूले के गर्छन् त भन्दाखेरि चाहिँ अब उनीहरूलाई खतरा भएको हुनाले उनीहरूलाई नेपालमा हस्तक्षेप गर्छन्। त्यस कारण नेपालको राष्ट्रिय अखण्डता अस्तित्वको नै सङ्कट पैदा भइसकेको छ अहिले यहाँ चाहिँ वास्तवमा नेपालमा चाहिँ। तपाईँ त्यहाँ उक्राइनमा भएको त्यही हो चाहिँ। जब चाहिँ त्यहाँ चाहिँ जेलेन्स्कीलाई नेटोमा चाहिँ प्रवेश गर्ने चाहिँ त्यहाँ चाहिँ अब अमेरिकन चाहिँ सैनिक अड्डा बनाउन दिने भन्ने भइसकेपछि त्यो त रुसको अस्तित्वमा खतरा पैदा हो नि। उसले भने त्यो हाम्रो चाहिँ एक्जिस्टेन्सको चाहिँ प्रब्लम आयो, त्यही कारण ऊ त बाध्य भयो आफ्नो चाहिँ राष्ट्रिय चाहिँ सुरक्षाको निम्ति होइन, अस्तित्वको निम्ति चाहिँ अब उक्राइनमा उसले आक्रमण गर्न ऊ बाध्य भयो चाहिँ।